चाहिँ तपाईँको के भन्छ कोसेली लाने हो। इस्कुसको जराहरू चाहिँ दामी दामी भेट्दैछ। यता चाहिँ हाम्रो रिम्बिक बजारको जुत्ता चप्पलहरूको सोरुम। लट्टरम लट्टरम। रायोको साग चाहिँ हेर्नुहोस् है, यहाँ बट्टारेर चाहिँ कस्तो दामी फलेको छ। कतिवटा छ मानडाँडामा चाहिँ हाम्रो गाउँमा चाहिँ किसानको मेहनत होइन। 21 तारिकको मिटिङले गर्दा म त यहाँ चिठी काट्नमा एकदम बिजी, साथमा मैले यहाँ नभ्याएर अफिसमै फ्यामिली पनि लिएर गराउँदैछु बिचरालाई यो काम। चाहिँ फेरि अर्कै कलरको साग पनि कलर कलरकै भेट्छ। गुड मर्निङ एभ्री वान। आज चाहिँ हामी मङ्गलबार भएको कारण हाम्रो विकली हाट पनि हो, साथसाथै आज माघे सङ्क्रान्तिको हाट। त्यसले गर्दा हामी चाहिँ तरुलहरू किन्नुको लागि बजारतर्फ गइरहेको छु। नानीहरू वाइफ अगाडि जाँदैछ है, यसको लागि आइपुग्यो हामी चाहिँ। र तपाईँहरू सम्पूर्णलाई यो भ्लगबाटै म मेरो शुभचिन्तक साथीभाइ सम्पूर्ण इष्टमित्रलाई माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको भ्लग सुरु गर्न गइरहेको छु है। हेर्दै गर्नु होला भ्लग। भोलि चाहिँ माघे सङ्क्रान्ति, अब जरा खन्नुपर्छ आज इस्कुसको जरा है। अस्तिदेखि खने खनेको छौँ, भेट्दैछ। अब भोलिको लागि खन्नु पर्छ। हेरौँ है भेट्छ कि भेट्दैन जरा। म चाहिँ अब जरा खन्नु लाग्ने बारीमा। ल है, टाइगर लिली फुलको जरा फर्स्टमै भेटेर सानो जरा पनि भेटिहाल्यो। ओपनिङ यति खन्दै ओपनिङ भयो, जरा दामी भेट्ने आज। भेटेँ जरा चाहिँ। जरा सुरु भयो जरा। ल हो। ए, अर्को पनि रहेछ यहाँ। माथिल्लो पर्छ झन् ठुलो। इस्कुसको जरा हेर्नुहोस् है, दामी दामी भेट्दैछ है। जरा हेर्नुहोस् है, जरा चाहिँ। यस्तो भेट्दैछ जरा चाहिँ, हेर्नुहोस् है। आम्मामा लु जरा कति खाने जरा। दामी निस्क्यो जरा जे होस्। अझै छ होला यहाँ। साग चाहिँ यस्तो दामी छ है। साग टिपाइ हुँदैछ हेर्नुहोस् है। यो चाहिँ फेरि अर्कै कलरको साग पनि कलर कलरकै भेराइटिज भेराइटिज छैन। धनियाँ चाहिँ यस्तो भएको छ एकदमै। अब धनियाँ उखाल्छु। कतिवटा छ उता पनि रहेछ त। यो सेडिङमा कस्तो दामी फुलेको छ जेरेनियम। एकदम दामी दामी कलरको जेरेनियम। उहिलेको डिजाइन घर हेर्नु नि। उहिले चाहिँ यसरी भित्ताहरू पनि माटोले लिपेर बनाउँथ्यो। एकदमै पुरानो। कस्तो घरहरू आजकल देख्नु पाउँदैन, कमै मात्रै देख्नु पाइन्छ। हाम्रो गाउँमा पनि छ। आज चाहिँ यो नानीहरू मङ्गलबारे हाट घुम्ने रे रिम्बिकको। आज माघे सङ्क्रान्ति हाट घुम्नु झऱ्यो है लु। यो चाहिँ हाम्रो रिम्बिक अप्पर बजारको दुर्गा मन्दिर। हामी चाहिँ रिम्बिक आइपुग्यो फाइनली, अप्पर बजार है। I love रिम्बिकको बोर्ड भएकोमा हामी आइपुगिसक्यौँ। यहाँबाट चाहिँ सर्टकट ओह्रालो झर्छ यो नानीहरू हो। यहाँ त छ हाम्रो I love Rimbik लेखेको बोर्ड। आज चाहिँ सागसब्जीको बेसी हाट भिड रहेछ, डरलाग्दो।
सामानभन्दा मान्छे बेसी छ के। लु लुगाफाटा चाहिँ छाने छाने 100 रुपियाँ गोटा। पर्दा लाने के सिरानीको खोल लाने होइन। आम्मामा लु। ल यो नानीहरू चाहिँ यहाँनिर मिल्कसेक खाएर पनि घुम्दैछ अहिले बजारमा हो। हाम्रो रिम्बिकको चाहिँ मङ्गलबारे हाट चाहिँ यस्तै हो। आज चाहिँ जरा सुन्तला पिन्दालुहरूको मात्रै बजार रहेछ। भोलि माघे सङ्क्रान्ति भएको कारणले होला है। ए अर्ग्यानिक हेर्नुहोस् रिम्बिकको सागसब्जी खोर्सानीहरू रहेछ। सकि पनि सकेछ छैन, सकरखण्ड सकिएछ, सिमल तरुल सकिएछ। हामी ढिलो भएछ नि घाटे, सकेर मात्रै आइपुगेछ नि। सुन्तला चाहिँ रहेछ है भएभरको लु। आम्मो, सुन्तलाको चाहिँ कमी छैन। घर तरुल। ल सब्जी सब्जी।
लोकल आलु पनि छ है, लोकल आलु। लोकल आलु।
ए आलु पनि आएको छ?
लोकल आलु।
ल लोकल आलु।
100को 4 छ है।
100को 4 किलो सस्तो रहेछ त हौ। घर तरुल, सिमल तरुल आजको ल है ल। आजको चाहिँ एकदम सङ्क्रान्ति हाट भएर होला पुरा। तपाईँले फलफुल चाहिँ एकदम बेसी मात्रामा हेर्नुहोस् है, जतासुकै हो। भिड चाहिँ आज मात्रै मङ्गलबारे हाट लाग्यो जस्तो रहेछ भिड हेर्दा चाहिँ। मान्छेको भिड हेर्नुहोस् त लु, आम्मामामा। यत्तिकै भिड भयो भने त हाट लाग्यो जस्तो हुन्छ नि, नत्र जहिले पनि सुनसान हुन्छ। आज चाहिँ माघे सङ्क्रान्ति हाट भएर होला भिडभाड चाहिँ निकै छ सधैँभन्दा चलपल ज्यादा। र हामी चाहिँ बजार आइसकेर पनि अब यहाँ अफिसमा एकछिन काम छ मेरो हो, हेर्दै गर्नु होला भ्लग। 21 तारिकको मिटिङले गर्दा म त यहाँ चिट्ठी काट्नमा एकदम बिजी, साथमा मैले यहाँ नभ्याएर अफिसमै फ्यामिली पनि लिएर गराउँदैछु बिचरालाई यो काम। खाजा पनि यतै खाँदैछु, नानीहरूलाई भोक लाग्यो भने यिनीहरूलाई त यतै अफिसमै खुवाउँदैछु म हो। यस्तो छ। यता चाहिँ हाम्रो रिम्बिक बजारको जुत्ता चप्पलहरूको सोरुम हेरिहाल्नुहोस्। आम्मामामा, कस्तो कस्तो भेराइटीको चाहिन्छ तपाईँहरूलाई। यहाँनिर चाहिँ रहेछ डक्टर आएको हेर्नुहोस्, मान्छेहरू पुरा भिड लागेर यहाँ बिपी सुगर इसिजी गर्नेहरू पनि रहेछ। ल जडीबुटीहरू पनि रहेछ, हडचुडहरू रहेछ, के के हो पनि बिखुमाहरू पनि रहेछ। उहिले उहिलेको भिक्सहरू यहाँ, आम्मामामामा, चाइनिज भिक्स।
250 हो तपाईँ।
बुढोले सुन चाँदी त अन्त यहाँ त के अरे भुइँमै राखेर बेच्दो रहेछ नि हेर।
यो 180।
यता चाहिँ हाम्रो सब्जी मन्डी भोले नालो आएछ है नयाँ। आम्मामा लु लुगा र सब्जीकै मात्रै बेसी भिड हुँदैन मङ्गलबारे हाट चाहिँ। यता पनि सब्जी मन्डी ल जतासुकै हेर त लु। आम्मामामामा। यहाँसम्म चाहिँ हाम्रो बजार हो, यहाँबाट उता चाहिँ अब खासै भिडभाड हुँदैन, लास्ट यहाँसम्म चाहिँ अलिक भिडभडाका हुन्छ। रिम्बिक बजारमा पनि आएछ। आमामा लु त जिउमा ड्याम ड्याम सिर्कुना हान्दै पैसा माग्ने हेर है। बजारको चाहिँ नजारा आज यस्तो छ। यस अर्ग्यानिक सागसब्जीहरू, समल तरुल, सुन्तला, सकरखण्ड किन्दैछ यहाँ। सकरखण्ड किनेका छौँ, दामी रहेछ है। ल किन्दै गर ल। जराहरू आएको छ इस्कुसको। बजारको चाहिँ यस्तो छ नजारा। यता होलसेलको लुगाहरू दामी दामी एकदम सस्तो दाममा। भिडभाड हेर्नुहोस् है आम्मामामा मान्छेहरूको। त्यो गोपाल दाजु गोजीमा हात लाएर पर्खिरहेको छ ग्राहक। लुगा चाहिँ जोड बिक्ने रहेछ। म बजारमा चाहिँ लुगाकै मात्रै, लुगै मात्रै मान्छे हेरिरहेको छ। लुगामा चाहिँ भिड डरलाग्दो रहेछ। यता हाम्रो दाजुले पनि बेच्दै रहेछ, बेच्नुहोस् है सामानहरू यसो। लाँदिनँ हौ, भिडियो बनाउनु मात्रै आएको म।
ल यहाँ माथि चाहिँ हाम्रो अफिस, अब एकछिन अफिसमा पस्छु, हेर्दै गर्नु होला भ्लग। हामी चाहिँ बजार घुमेर पनि अब फेरि घरतर्फ लागेको। भोलि खरसाङ जानुपर्ने हुन्छ, त्यसले गर्दा प्याकिङ पनि छ हाम्रो। ल हेर्दै गर्नु होला भ्लग। यस्तो छ बजारको नजारा, लु सकेछ, सागसब्जी सकिसकेछ हेर अन्त। ल लागेको अब हामी चाहिँ घरतर्फ। एसी गाडीमा होइन यहाँ, आम्मामा, भिड हेर यहाँ।
नेपाल हो, नेपाल।
राति हो भने त हावाले फुकेर मार्छ नि अब। बेलुकाको सब्जी बनाउने तयारीमा छु म चाहिँ। फाक्से चाहिँ सागसँग यस्तो पाक्दैछ आजको बेलुकाको लागि। ल सुरु गरेको हामी चाहिँ बेलुकाको अब।
केरा पत्ता।